पाप त उनीहरूको भित्रभित्र लुकेर गर्ने कल्चर भएको हुन्छ, संस्कार भएको हुन्छ। अरूको कुरा काट्ने, खुट्टा तान्ने त्यो संस्कार भएको हुन्छ। इभन प्रार्थना गरे पश्चात पनि अर्काको कुरा सुरु भइहाल्छ। अनि जहाँ जहाँ धर्म छ नि, त्यहाँ त्यहाँ तपाईँले अरूको कुरा काटेको भेटाउनुहुन्छ। तपाईँ त्यो जग्गा छोडेर जानुहोस्, तपाईँको पनि कुरा काट्नु थालिहाल्छ। जसरी मान्छेलाई फुटबल हेर्दा मजा लाग्छ, जसरी मानिसलाई क्रिकेट हेर्दा मजा लाग्छ, जसरी सुपरहिट फिल्म हेर्दाखेरि मान्छेलाई मजा लाग्छ, धर्म मान्ने व्यक्तिलाई पनि अर्काको कुरा काटेको सुन्नु र अर्काको कुरा काट्नु मजा लाग्छ। अनि धर्ममा प्राय जस्तो अनेकता हुन्छ। प्रभु भोजको दिनमा मेलमिलाप आउँछ, फेरि भोलिपल्टदेखि झगडा सुरु भइहाल्छ। लेकिन धर्मले कहिले पनि एक हुनु सिकाएको छैन। धर्मले फुटाएको छ, फुटाएको छ, फुटाएको छ। किनभने अनेकताको आत्माले जग बसाएको हुन्छ धर्ममा। अनि धर्ममा जहिले पनि स्वार्थीपन हुन्छ, डर्टी पोलिटिक्स हुन्छ। तपाईँलाई मार्ने, तपाईँलाई लडाउने, तपाईँलाई सिद्ध्याउने, तपाईँलाई घाइते पार्ने या तपाईँलाई बढ्नु नदिने यो कुराहरू भइरहेको हुन्छ। अनि यशायाह 29:13मा के भन्छ भने, परमप्रभु यस्तो भन्नुहुन्छ कि यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछ। उनीहरूले जति पनि त्यो आँखा चिम गरेर हात उचालेर देखाउँछ नि, म ख्रिस्टलाई धेरै माया गर्छु, त्यो वास्तवमा मुख देखाउनुको लागि मात्र गरेको। उनीहरूको ओठले मेरो आदर गर्छ, तर उनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसले सिकाएको विधिहरू मात्र हो।